व्रतकथा महात्म्यं ब्रह्मरुनन्त रुद्रमरुतमन्दिदेवै तवै वेदैशाङ्गपद परमपनिषदेर्गयन्त्यं शमगधेनपति गतिन मनुष्य पश्यं शिवलिङ्गिनी शान्तमिति शिरोधर देवतस्मिन् शिर्मचन्दन चर्च जलवो शुक्रं मलमालिका मालालङ्कृत कुण्डल परिलोहि मुक्तबलि शोभित सर्वज्ञ निधान पुस्तकधर रुचि बालाधर पादे विभजनाम्बुजे वसुदेव दैलिक माता चिनम कम करोति वाचलं पङ्गुलं यदेनं यद्गुरुतमं नमन्ते परमानन्द माधव नमो भगवते तस्मै व्यासमित तयेष परिषद भज्यामि नारायण कथामेव नारायण नमस्कृतं नञ्च नरोत्तमं देवीं सरस्वती व्यासं ततो जन्म स्वस्थानी देवी। जति शरीरलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछ व्रत यथाविधिले सहस्र वचन त्यसै पुरीमा गई लागा वर्ष। होम श्री स्वस्थानी देवी नमः। स्वस्थानी परमेश्वरी अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको आँगो भाँचिएर रुखदेखि खसे। शिवशर्मा ब्राह्मणी मरे। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट र सती ब्राह्मणी दिव्य शरीर भएर कैलाशमा रहँदा भए। ता उपरान्त शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, यो ठुलो पातो भएको वृक्षको नाम के हो, यस जन्तुको नाम के हो, यस्तै गरी सोध्दै गए। ढोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो भनी बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा पुगेपछि तलाउ भएको ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवका श्रापका प्रभावले हे चोरहरू आई गोमा ब्राह्मणीका पितामाताले दिएका धन घर गहना आङमा लगाएका सबै चोरी भएछ। भोलिपल्ट निदाले छोडेपछि उठेर त सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको थकेर साह्रै अधैर्य भएर गोमा रुन कराउन लागिन्। तब ढोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ विश्वास नगरेर थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ। यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रो बाबा महतारी छेउ के भन्न कसो गर्ने जाउँ हो, अब तिमी जसो भन्छौ भने गोमा भन्दछिन्, हे भारवाहको, तिमीहरू यहाँबाट फर्क, म के खाना दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भने दण्ड प्रणाम गरेर त्यहाँबाट डोलेहरू बिदा भई गए। शिवशर्मा र गोमा पनि वनमा पाइएका फलफुल कन्दमूल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भए कसो गरौँ भनेर बाटामा अलपत्र परिन। गोमा ब्राह्मणी गर्भिणी भएकी पनि थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुमाउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाश्रय पनि केही छैन, यस्तो पर्वतमा बसी के खान पिउँ, यहाँबाट केही पर गए फलफुल पनि मिल्न, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाए। हात समातेर तुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चल्दै गइन्। पर्वतको फेदैमा पुगेपछि शिवशर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। यत्रे हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएको चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर त्यही हो भनेर देखाए। गोमा घरभित्र बसेर हेर्दा माकुराको जालो र कसिकर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर धैर्य भई रुन थालिन। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्साएर कसिकरलाई बढाएर सफा पारिन्। घरमा भएको खाइपिई शिवशर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नो स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी गर्भिणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भाधान आदि कर्म कसरी गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थमा परदेश गएर कसैसित केही मागेर भएको खर्च गरौँला, ल्याउला खर्च गरौँला, यस अर्थ म परदेश गएर कसैसित केही मागी ल्याउनेछु, तिमीले आफ्नो जिउ र घरको सम्हार गरे रोई कराई नरहे भने। आफ्नै पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जाने मन गरेको, म त्रिजातिले के गरौँ नि, के खाइ।
रौली मलाई कसरी के देला, विशेष तिमी वृद्ध भएकाले कसरी पठाउँ, यहाँ यजमानहरूको घर गई जोदिएको मागी ल्याएर सञ्चय गरी राखौँला, जानको मन नगर भनेन। फेरि शिवशर्मा भन्दछन्, हेत्री हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्ममा त म आइपुगौँला, त्यसम्ममा खाना पुग्ने भने चन्द्रज्योति नगरका यजमानहरू छन् तिनका घर गएर मागेर ल्याए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणले लाचारीका साथ लौ हुन्छ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राणत्याग गर्न भनी बसेका थिए। गङ्गामा स्नान गरे। त्यहाँ गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रसिद्ध फलफुल दिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हो। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ, गर्भधानादि कर्म गराउन भिक्षा माग्न भनी आएको हुँ भने। तब ती वृद्ध दम्पतिले चाहिए जति फलफुल टिपेर लैजाऊ भने। अनि ती शिवशर्मा ब्राह्मण आफै रुखमा चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको भाँगो हाँचियो र रुखदेखि लडेर शिवशर्मा त्यहाँ मरे। ते शिवशर्मा मरेपछि श्री महादेवका रूप भएर कैलाश पर्वतमा गए। महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउदेर भित्र डाकी लगिन्। कालो कुरा गरेपछि पार्वतीजी हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्रो स्वास्नी मान्छे देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भयो, बल्ल सम्झना आएछ र घर आउनु हुँदा दर्शन पाएँ। हरे र म सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलबल छलले ल्याएर गर्भिणीलाई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेर श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब चाँडै नै सुखी हुनेछ, सन्देह नगर। ता उपरान्त त्यो भिक्षा माग्न भने गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि फेरि फिरेनन् र गोमाले अनेक तरहले दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन। मास पूर्ण भयो, सम्पूर्ण राजा लक्षणयुक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिषशास्त्रमा विचार गरी नवराज भन्ने नाम राखे। हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राज्य लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणले मनमा आनन्दमानी भोजन गराए। ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा पनि दिइन्। तब ब्राह्मणले मनमा आनन्दमानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिए। ती ब्राह्मणहरू गोमा र नवराजलाई आशीर्वाद दिए, आफ्ना आफ्ना घर गए। उपरान्त यो बालकलाई गोमा ब्राह्मणले अर्काको धागो काती ढिकी जातो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्लपक्ष चन्द्रमा दिनदिनै बढे ठुलो भए। खेल्दा खाँदा सखीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सखीहरूसित खेलेर घर आएपछि आमाले जो दिन दिन खाए चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखेर गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरू लिएर गई भने नि, हे यजमान हो, मेरो पुत्र नवराजसँगै अरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागि बस्छ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरो पुरुष पनि छैन, तिमी यजमानहरूको दया कृपाले जिन तिन एक झाग खाई बाँचिरहेको छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध आदि कहिले गरिदिउँ भने यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारे। नवराजको चुडा उपनयन इत्यादि गरे वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाई राखेन। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित भने गई भने गोमा ब्राह्मणी नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीका ब्राह्मणकी पुत्री चन्द्रवती नाम गरेकी कन्यासँग विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, यजमान हो, मेरो पुत्रको आर्जन कमाइ केही छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, यसलाई कन्या दिने को अघि साला कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणको वचन सुनेर हे गोमा ब्राह्मणी, जे चाहिन्छ हामी दिन्छौँ, के के चाहिन्छ त्यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणले मनमा आनन्द गरी भने, यजमान हो, हामी गरिब उपर तिमीहरूले यस्तो दया धन्य गरेछौ भनी विवाहलाई चाहिने सामग्री जे जे चाहिन्छ दिए। तब त्यो दिनमा ब्राह्मणहरूको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीका पुत्री चन्द्रवतीसँग विवाह गरिदिए। गोमा नवराज चन्द्रवती तिनैजनाले जे जेको खाई मिलिजुली रहँदा थिए। उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सँगैले हे ब्राह्मण नवराज, आजसम्म तिमी नवराज भन्दछौ, त्यसो होइन, अब त बिना बाबुको छोरो भएर तेरो नाम राख्छौँ, तेरो बाबु भए नाम के हो, त कसको पुत्र हो, हामीलाई बता भने। यस्तो सुनि सँगैहरूको उत्तर दिन सकेन र चुप लागेर घर गए। हे माता भनेर सँगैहरूले गरेको प्रश्न सुनाए, म कसको पुत्र हुँ, मेरो पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वृद्धकालको मेघबाट जल खसे झैँ आँखाबाट बराबर आँसु खसाली भन्न लागिन्, हे बाबु, मेरा पिताको नाम शिव शर्मा हो, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा सदा भिक्षा माग्न परदेश गएका आजसम्म आएका छैन। नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाई म आउनेछु। तब गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेको थिएँ, तैँले पनि छोडेर गए, म कसको मुख हेरिरहँला, फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैनन्, माइत गइहाल्ने छे, यस अर्थले जाने कुरा नगर भने नि। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्, पुत्रस्य परमो धर्म पितृ उद्धार समो नहि, पितृ उद्धारं विना कृत्वा त्वमेव सुखमेच्छति सयाति नरकं घोरं यावत् चन्द्रार्कमोदिने। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन, आफ्नो सुख मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्ला। म गर्भ छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्? विचार गर्नु पर्दैन, मरेका भए निश्चय गरी ठहराई क्रिया गरी आउँला, बाँचेका रहेछन् भने सँगै डाकी ल्याउँला, यति पनि सकिनँ भने म जन्मेको के काम लाग्यो, तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य छौ, तिम्रो भए पनि जिउँदो भए पनि मरेका भए पनि चाँडै खबर ल्याए भनेर आशिष दिए। नवराजले पनि आमालाई साटौँ दरबार गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिवशर्मा नामको वृद्ध ब्राह्मणलाई देख्यौ कि भनेर सबैसित सोधी हिँड्दै यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गातीरको ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी दुवै त्रिपुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भन्ने नवराजले ब्राह्मणलाई सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्याग गरौँ भनेर बसेका हौँ। कालो धेरै काल भयो आफ्नो घर छोडी यो कुटी बनाई बसेका छौँ, तिमी को हौ, किन यहाँ आयो? तब नवराज भन्छ, म नवराज नाम गरेको ब्राह्मण हुँ, मगर म छँदै गर्भाधान आदि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिवशर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ पनि फिरेनन् र खबर बुझ्न भनी आएको हुँ, तिमीहरूले देखेथ्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मणी भन्दछन्, हे नवराज, पुंसवनादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगर शिवशर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्ना नित्य पूजा गर्नलाई फलफुलहरू रुखमा चढेका पनि थिए, हाँगा भाँचिएर रुखदेखि खसी मरे, हाडहरू त अझै पनि बाँकी होला, गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराजा त्यसै रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखे। हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरा मुखै नदेखी यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यो। यो कुरा मातालाई कसरी कहौँला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरी लडीबुडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा गरेर गङ्गामा लगी संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्र कर्म गरे। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन विशेष। यो खबर सुनेर मातारीको ले शोक गरेको देख्नु र सुन्नु छ। यसर्थ हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न थाले भन्ने सुन्नु कथा यसो विस्तार गरी हरिओम तत्सत्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारहस्ती संवादे श्री स्वस्थानी परम व्रतकथायां शिव शर्मा परलोक गमन नाम द्वाविंशोऽध्याय। ओम श्री स्वस्थानी।